स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित छु। ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ। आजको समरीबाट हामी बसाइमा रहेर मार्केटको अपडेट दिनेछौँ, समरी हेर्छौँ, प्रत्येक सेक्टरलाई प्राविधिक रूपमा विश्लेषण गर्नेछौँ, बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरू पनि हेर्छौँ र फ्लोर सिटको एनालाइसिसबाट टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ, साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। समरीबाट सुरु गर्न चाहिँ मार्केटको अपडेट आज 5.29 अङ्कले बजार घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.19% हुन्छ। आज बजारमा 74वटा कम्पनीको मात्रै मूल्य बढ्यो भने 164वटा कम्पनीको मूल्य घट्यो र 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। हिजो अनचेन्जमा कम्पनीको सङ्ख्या अधिक थियो र आज मूल्य चाहिँ गिरावट आयो भनेपछि अलिकति सेलिङ पक्ष चाहिँ हाबी हुँदै हो कि जस्तो चाहिँ सिनारियो यहाँनिरबाट देखिएको छ। भोल्युमको कुरा गर्दा पनि निकै ठुलो भोल्युम आएको छ, 21 अर्बको भोल्युम छ। 21 अर्ब झन्डै झन्डै 22 अर्ब आउन थालेको छ। टुप्पोमा पुगेका छौँ हामी एक हिसाबले भन्ने हो भने। नेप्सेमा चार्टबाट हेर्दाखेरि एक हिसाबको टुप्पो नै हो यो, किनभने ठाडो बढोत्तरी छ र पुरानो रेसिस्टेन्सको एरियामा आउँदैछ भनेपछि हामी अलर्ट हुने अवस्थामा चाहिँ छौँ। अन्त्यमा हामी निष्कर्षमा पनि कुराकानी त गर्ने नै छौँ। आज 74वटा कम्पनीको मूल्य बढ्यो, 164वटाको घट्यो र 3वटाको परिवर्तन भएन। गेनर्समा आज एचआइडिसिएल परेको छ, सर्किट लागेको छ। बधाई दिन चाहन्छु। मैले केही दिन अगाडि तपाईँहरूलाई, धेरै दिन पनि भएको छैन, 3-4 दिन अगाडिदेखि भनिरहेको थिएँ एचआइडिसिएल र निफ्रा है, एचआइडिसिएल, निफ्रा र सिआइटी चाहिँ बेस्ट छ बाईको लागि, बढ्न बाँकी छ भनेको थिएँ। हेर्दा हेर्दै यिनीहरू पनि राम्रो बढोत्तरी भएको छ। आज सर्किट लाग्यो एचआइडिसिएल, एनएचडिएलमा सर्किट छ, एसपिएलमा सर्किट छ, सिटीमा सर्किट छ, केबिएसएचमा सर्किट छ, प्रोफेलमा सर्किट छ, एनएफएसमा सर्किट छ, एसएचपिसीमा सर्किट छ, मकर जिएफएलमा पनि आज सर्किट झन्डै सर्किट लेभलको कारोबार भएको छ। एसआइएफसी 8%, निफ्रा पनि आज 7% भन्दा बढीले बढेर 280मा क्लोजिङ दिएको अवस्था छ। एसपिसी आज 7%ले बढ्यो, एचएलआई 5%ले, पिएमएलआई 5%, एनआइसिएल 5%, एनएलआइसी 4%, पिआरआइएन 4 र एसआरएलआई पनि 4%ले बढोत्तरी भएर बन्द भएका छन्। यी टप गेनर्समा परे। लुजर्समा आज पिएससिएल परेको छ। आज पिएससिएलमा चाहिँ नेगेटिभ सर्किट लागेको छ, 9.13%ले घटेको छ। आरएचपिएलमा 7% भन्दा बढीको गिरावट छ। एमएचएलमा 6.55%को गिरावट तपाईँले देख्नुहुन्छ। अन्य बढी अङ्कले घट्नेमा जिएमएफबिएस परेको छ, गणपति लघुवित्त, एमएचएल, त्यसै गरी इएनएल 5%ले घट्यो, एसपिडिएल 5%ले घटेको छ, एनडब्लुसिएल 5%, युएलबिएसएल पनि 5%ले घटेर बजार बन्द भएको छ यिनीहरूको। त्यसै गरी आजको टप टर्नओभर हुने कम्पनीमा एचआरएल, सिबम, सिएचडिसी, एनएफएस र निफ्रा परेको छ भने टप भोल्युमका साथ कारोबार हुनेमा निफ्रा, एचआइडिसिएल र अप्पर परेका छन् र टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, एचआइडिसिएल, निफ्रा, एचएलआई र सोना परेको तपाईँले देख्नुहुन्छ। इन्डेक्सको कुरा गर्दाखेरि सबै इन्डेक्समा आज गिरावट देखिन्छ, राताम्मे भएका छन् इन्डेक्सहरू। सब इन्डेक्समा हेर्दाखेरि फाइनान्समा हरियाली छ, होटलमा हरियाली छ, इन्भेस्टमेन्ट र म्युचुअल फन्ड पनि हरियो छ भने नन लाइफ पनि आज हरियो। त्यो बाहेकहरू सबैमा तपाईँले गिरावट देख्नुहुन्छ इन्डेक्सको कुरा गर्दा। अब विदिन इन्डेक्स चाहिँ हामी कम्पनीहरू हेरौँ। ब्याङ्किङ सेक्टरमा दुईवटा कम्पनी मात्रै बढेका छन्, सिजेडबिआइएल र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सामान्य अङ्कको बढोत्तरी छ, झिनो बढोत्तरी। अरूमा चाहिँ गिरावट छ। आज बढी पर्सेन्टले घट्नेमा केबिएल परे 2%ले घटेको छ, 2%ले हिमालयन ब्याङ्क पनि घटेको छ, 2%ले एनआइसी एसिया पनि घट्यो। अरूमा चाहिँ सामान्य अङ्कको गिरावट छ। अब ब्याङ्किङमा केही सामान्य करेक्सन चलिरहेको छ, यसले पनि बजारलाई एउटा भनौँ न बढोत्तरीमा अलिकति गिरावट दिन सहयोग गरिरहेको छ। एउटा करेक्सन आउने सम्भावना ब्याङ्कमा बढेको छ। प्राविधिक रूपमा हेर्दाखेरि पनि सपोर्टभन्दा तलपट्टिको क्लोजिङ छ, भोल्युम खासै छैन। यसले के जनाउँछ भन्दा करेक्सन चाहिँ आउँछ, तर त्यति ठुलो करेक्सन हुँदैन। अबको चाहिँ अन्तिम करेक्सन, मतलब कि बुलसम्मको लागि अन्तिम पटक किन्ने मौका दिनेछ ब्याङ्कले भन्ने कुरा हो। त्यसपछि चाहिँ अब माथि माथि नै किन्न पर्न सक्छ। तपाईँले यो ग्याप फिलअप गर्न आउँछ वा सोभन्दा माथिसम्मबाट आएर फर्किँदा फर्किँदै पनि क्याच गर्न सक्नुहुन्छ। अब आइतबारको दिनमा एक दुई दिन करेक्सन जान्छ भने ब्याङ्क फेरि किन्नको लागि लायक भइसक्छन्। विशेष वाच गर्नुहोला, घट्दा घट्दै होइन, घटेर बढ्ने सम्भावना देखिएपछि दुईटा कन्डिसनमा कि यो सपोर्टतिरबाट फर्किन पर्यो कि भने यो सेक्टर चाहिँ 1562को लेभलभन्दा माथि भोल्युमसहित बढ्नु पर्यो। र एउटा यस्तो पनि हुन्छ, सर्किट लागेको थियो एकपटक, तपाईँलाई याद छ ब्याङ्कमा, त्यसको आधी क्यान्डलबाट फर्किने चान्स पनि उत्तिकै रहन्छ है फेरि है। यो पनि एउटा सपोर्ट मानिन्छ, फुल क्यान्डलको हाफ क्यान्डल भनौँ न। यति भने ब्याङ्कको बारेमा तपाईँ योभन्दा अगाडि किन्न छुट्नु भएको थियो भने राम्रो राम्रो ब्याङ्कहरू चाहिँ अब करेक्सन पछि चाहिँ तपाईँले लिनको लागि आफ्नो प्लानिङ गर्न सक्नुहुन्छ है। आज NIC Asia, NIMB, NIC Asia, KBL आज अलि उच्च अङ्कले घटेका छन्। हेर्दाखेरि पनि तपाईँले यस्तै उच्च अङ्कले घटेका मध्ये पनि कुनै फन्डामेन्टल पो राम्रो छ कि त्यतातिर ध्यान चाहिँ दिनुहोला नयाँ बाईको लागि। विकास ब्याङ्कमा आज 6वटा कम्पनीको मूल्य बढेको छ। बढ्नेमा आज सर्वाधिक बढ्नेमा 1%ले एसएडिबिएल पर्यो, केएसबिबिएल 1% र सिओआरबिएल पनि 1%। गिरावट आउने 10वटा कम्पनीमा इडिबिएलमा आज एडिबिएलमा 3% भन्दा बढीको गिरावट देखिन्छ। त्यसै गरी साइन, एसएपिडिबिएल र सिन्धुमा 3% भन्दा बढीको गिरावट छ। आज केही राम्रै तरिकाले गिरावट देखिन्छ विकास ब्याङ्कमा। चार्टबाट यदि हामी विकास ब्याङ्कलाई हेर्छौँ भने अलिकति करेक्सनको सम्भावना बढेर गएको छ। यसमा चाहिँ ग्याप अप ओपन होइन, 5200को सपोर्ट टच गर्न आउन सक्छ। त्यो बेला चाहिँ तपाईँ हेर्नुहोला नयाँ बाईको लागि 1-2 दिन वेट गर्ने कि जस्तो सिनारियो विकास ब्याङ्कमा देखिएको छ। उसो त अब 5653को रेसिस्टेन्स हो, त्यहाँनिरसम्म चाहिँ सानोतिनो करेक्सन हुँदै पुग्न सक्छ है। केही समय यतै साइडवेज बसेर अथवा यो लेभल आएर 5100 5200को लेभलसम्म करेक्सन दिन्छ भने हामी नयाँ बाईको लागि हेर्न सक्छौँ। विकास ब्याङ्क त्यति रिस्की चाहिँ छैन, तर तपाईँ कम्पनी चुजमा चाहिँ ध्यान दिनुपर्छ। धेरै बढिसकेको कम्पनीमा चाहिँ अलर्ट हुनैपर्छ। फाइनेन्सको कुरा गर्दा 6वटा कम्पनीको मूल्य बढेको छ, 9वटामा करेक्सन छ। फाइनेन्स हाइली अलर्ट हो यो सेक्टर चाहिँ। फाइनेन्समा एकदमै तीव्र बढोत्तरी देखियो पछिल्लो समय। अब फाइनेन्समा फल भयो भने अलिक सार्प फल हुनसक्छ। ठाडो बढेका कम्पनीहरूमा स्पेसल्ली तपाईँ एकदमै अलर्ट रहनुहोला है, किनभने यिनीहरूको गिरावट पनि त्यही तरिकाको हुनसक्छ। आज प्रोफाइलमा सर्किट लागेको छ, एनएफएस सर्किट नै लागिरहेको छ, 2100 2000 पुगिसक्यो। जिएफएलमा झन्डै सर्किट लेभलमा कारोबार भयो। एसआइएफसी 8%ले बढेको छ भने बिएफसी पनि 3%ले बढ्यो। एमएफआइएल आज अग्रपङ्क्तिमै देखिए यति चाहिँ। जेएफएल 4%ले घटेर 800मा आइसकेको छ। एसएफसिएलमा गिरावट देखियो। जिएफसिएल लगायतका कम्पनीमा आज गिरावट छ। प्रफिट बुकिङ पनि चलिरहेको छ, बाई पनि चलिरहेको छ फाइनेन्समा विदिन सेक्टर। नयाँ बाईको लागि चाहिँ स्पेसल्ली फाइनेन्समा एकदमै अलर्ट हुनुपर्छ। स्ट्रङ स्टप्स लगाएर मात्रै तपाईँ फाइनेन्समा इन्ट्री गर्नुहोला, नत्र भने मैले तत्काल इन्ट्रीको लागि खासै रिकमेन्ड गर्दिनँ। होटल एन्ड टुरिज्ममा 3वटा कम्पनीको मूल्य बढेको छ। सिटीमा आज पनि सर्किट लाग्यो, 3वटा कम्पनीमा गिरावट छ। सिजिएच, केडिएल र एसएचएलमा गिरावट छ। आज सिजिएचमा उच्च अङ्कको गिरावट छ, 4%ले घटेको छ। होटल पनि अब सर्वाधिक बढेको मध्येको सेक्टर हो है, फाइनेन्स जस्तै छ होटल पनि एकदम धेरै बढिसकेको छ। अलर्ट हुनुपर्छ, स्ट्रङ स्टपलस लगाएर मात्रै यो सेक्टरमा प्रवेश गर्नुपर्छ। एकदम कम सप्लाई भएको सिटीमा लगातार लगालग सर्किट लेभलमा कारोबार भइरहेको छ। अब चाहिँ अलर्ट चाहिँ रहनुपर्छ। इभन सर्किट लाग्दा लाग्दै पनि बेच्नु परेन है, करेक्सन आउने खालको सिनारी देख्नुभयो भने यसबाट निस्किनु होला, नत्र होल्ड गर्नुहोस्। अलर्ट हुनुपर्ने सेक्टर मध्येको एउटा चाहिँ होटल सेक्टर पनि हो। फल हुन्छ भने अलिक ठुलो फल हुने सम्भावना बोकेको क्षेत्र भनेर बुझ्छु मैले। हाइड्रो पावरमा आज करेक्सन छ, 17वटा मात्रै कम्पनीको मूल्य बढ्यो र 72वटामा करेक्सन छ। यो हाइड्रो पावर चाहिँ त्यति डराउनु पर्दैन, किनभने कतिपय कम्पनीहरू हाइड्रोमा अझै पनि धेरै नै तल छन्। सेक्टर विदिन सेक्टर पनि रेसिस्टेन्स एरियामा चाहिँ आएको हो, करेक्सन यतिको स्वाभाविक हेर्दा हुन्छ। यो ब्रेकआउट दिनको लागि पनि सानो करेक्सन दिएर यसरी जानुपर्ने हुन्छ। अलिकति शक्ति सञ्चय गर्नुको लागि पनि सानो करेक्सन वाञ्छित छ है। त्यस कारण डराइहाल्नुपर्ने अवस्था छैन। केबिएसएचमा आज पनि सर्किट लागेको छ, अनि एनएसडिएल सर्किट, एसपिएल सर्किट, यो एसपिएल जस्तै खालको एउटा कम्पनी तपाईँलाई म भन्छु यो छ है। मैले भनिरहेको छु पछिल्लो समय लागेपछि त लागि नै हाल्यो सर्किट होइन, हेर्नु होला। यसलाई चाहिँ विशेष वाचमा राख्दा हुन्छ है, एकदम कम सप्लाई भएको यो पनि। एसएसपिसी आज पनि सप्लाई, आज सर्किट लागेको छ। मकर 9%ले बढ्यो। त्यसै गरी एसपिसी आज सर्किट लागेको छ, सरी 7%ले बढ्यो। सिकेएचएल 3%ले, एमएचसिएल 3%ले बढ्यो। एमएसएचएल पनि पोजिटिभ। केकेएससीमा पनि आज 2%को बढोत्तरी देखिन्छ। आज गिरावट आउनेमा पिएचसिएलमा नेगेटिभ सर्किट लागेको छ, एकदमै उच्च अङ्कले बढेको थियो, त्यो भएर सामान्य हो यो हुनु भनेको। आरएसपिएल 7%ले घट्यो। युएसएचइसी, एमएचएल लगायतका कम्पनीमा गिरावट छ। हाइड्रोमा चाहिँ विदिन सेक्टर रोटेसन चलिरहने भएको हुनाले कम्पनी चोइस गर्न जान्नुभयो भने चाहिँ कहिले पनि डराउनु पर्दैन, एकपछि अर्को कम्पनी चलि नै रहन्छ यो सेक्टरमा है त। एज अ होल सेक्टरमा चाहिँ केही करेक्सन जाने हो कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ हाइड्रो पावर सेक्टरमा पनि है। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा प्राविधिक रूपमा चाहिँ इन्भेस्टमेन्ट पोजिटिभ छ, 5वटा कम्पनीको मूल्य बढेको छ। एचआइडिसिएल सर्किट लाग्यो र निफ्रा पनि उच्च अङ्कले बढेको छ। दुईवटामा गिरावट छ, तपाईँले इएनएल र हाथवेमा गिरावट देख्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरको अझै पनि विथ भोल्युम इन्क्रिज भएको हुनाले खास गरी ठुला कम्पनीहरू चलेका छन्। अहिले सप्लाई बेसी भएका एचआइडिसिएल र निफ्रामा राम्रो चाम छ, अझै पनि ढिला नभएको देख्छु म चाहिँ। नेप्सेमा करेक्सन आउँछ र यिनीहरूमा पनि केही करेक्सन आउँछ भने तपाईँले बुलको लागि अझै पनि किन्न ढिला नभएका दुई कम्पनी हुन् है त यो सेक्टरमा चाहिँ। त्यसै गरी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा आज 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। मैले लाइफ र नन लाइफको पालो आउन बाँकी छ है भनेको थिएँ, आज त्यो सुरुवात भएको छ है। यसलाई अन्तिम मान्दिनँ मैले, लाइफ बल्ल सुरुवात हुँदैछ। लाइफमा अझै राम्रो र्याली जान सक्ने सम्भावना देखेको छु। बजारमा करेक्सन आउँछ भने लाइफ किन्न छुटाउनु भएन। अब लाइफ र नन लाइफ चाहिँ उसो त फेरि यस्तो हुन्छ, बजारमा करेक्सन आउने र धेरै बढेको सेक्टरमा ठुलो करेक्सन आउँछ भने फेरि लगानीकर्ता त्यतै लाग्न पनि सक्छन्। सिचुएसन हेरेर हुन्छ। आजको दिनसम्म पोजिटिभ छ, त्यसरी बुझौँ। 1400को लेभल चाहिँ कमसेकम टच गर्न सक्ने सम्भावना बढेको छ। लाइफ पनि बटमबाट धेरै तल रहेको सेक्टर हो है, एकदम भोल्युमसहित बढेको छ, डराउनु पर्ने अवस्था छैन, छ भने होल्ड गर्दा राम्रो। म्यानुको कुरा गरौँ। म्यानुफ्याक्चरमा आज एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, बिएनएल, अरूमा गिरावट छ। त्यति ठुलो अङ्कको गिरावट चाहिँ छैन, सामान्य अङ्कको गिरावट छ, 2% 3%, यो एकदम सामान्य अङ्कको गिरावट हो। म्यानुफ्याक्चर अलिकति साइडवेज बस्न खोजिरहेको छ यो लेभलमा। आजको प्राविधिक रूपमा चाहिँ केही करेक्सन आउने सङ्केत चाहिँ रहेछ है। रेसिस्टेन्स एरियाको मुनिपट्टि क्यान्डल बनेको छ र भोल्युम पनि अलिक ठिकै आएको हुनाले अलिकति सानोतिनो करेक्सन आउन सक्छ। खास गरी सिमेन्ट कम्पनीहरू राम्रो बढेका थिए पछिल्लो समय, तिनीहरूमा करेक्सन आयो भने अन्तिम किन्ने मौका होला है, तिनीहरूलाई चाहिँ वाचमा राख्न सक्नुभयो हजुरले। त्यसपछि माइक्रो फाइनेन्समा आज जम्मा 9वटा कम्पनीको मूल्य बढेको छ, 38वटामा गिरावट छ। माइक्रो अलिक तङ्ग्रिन नसकेको अवस्था देखिन्छ पछिल्लो समयमा चाहिँ। माइक्रो फाइनेन्स त्यति स्ट्रङ बन्न सकिरहेको छैन, तर मैले डराउनु पर्ने अवस्था चाहिँ माइक्रोमा देखेको छैन। सामान्य करेक्सन आउँछ भने राम्रा राम्रा कम्पनीहरू बाई गर्ने अवसरकै रूपमा लिनुभयो हुन्छ। आज एमएलबिबिएल सर्वाधिक बढ्ने कम्पनी 1.84% बढेर 1632मा पुगेको छ। 1700 पहिलो टार्गेट, यो हाम्रो वाचलिस्टको कम्पनी हो, स्टिल वाचलिस्टमा छ। 1800 र 2000 यसको तिनवटा R1, R2 र R3 मेरो आफ्नो एनालाइसिस चाहिँ, र राम्रो कम्पनी हो यो। नेसनल माइक्रो फाइनेन्स बढेको छ, त्यसै गरी आरएसडिसी बढेको छ सामान्य अङ्कले भए पनि। घटनेमा गणपति लघुवित्त धेरै बढेको थियो है, झन्डै झन्डै 2300 पुगेको कम्पनी 1700 ठुलो लस दिएको छ, अझै घट्ने सम्भावना बढेको छ। करेक्सन छ कम्पनीहरूमा। नबढेका कम्पनीतर्फ ध्यान दिनुहोस् तपाईँले है, धेरै बढेको भन्दा पनि कम बढेका अथवा नबढेका कम्पनीतर्फ ध्यान दिनुभयो भने चाहिँ बेटर हुन्छ। यो गिरावटको मौकामा चाहिँ राम्रो लाभांश क्षमता भएका कम्पनीतर्फ ध्यान दिनुभयो भने आगामी लाभांशको बेलामा जस्तो धेरै भन्दा पनि 10 देखि 15% क्षमता भएका माइक्रो फाइनेन्समा ध्यान दिनुहोला। म्युचुअल फन्ड आज 27वटाको बढोत्तरी छ, 8वटामा गिरावट छ भने एउटा कम्पनीको मूल्य परिवर्तन भएन। त्यसै गरी नन लाइफमा आज 11वटा कम्पनीको मूल्य बढेको छ, एउटा मात्रैमा करेक्सन छ, त्यो भनेको आरबिसिएल हो र 11वटामा करेक्सन छ। यसरी बढोत्तरी छ, राम्रो पर्सेन्टले बढेको छ। नेप्सेले साथ दिएको भए अझै बेटर हुन सक्थ्यो। इभन यत्तिको बढोत्तरीलाई चाहिँ नराम्रो भन्न मिलेन। नन लाइफ र लाइफको पालो आए जस्तो छ। बजारले साथ नदिएको अवस्थामा यिनीहरू परेका छन्। अब हेरौँ यिनीहरूले कतिको पुस गर्न सक्छन्। बजार अलिकति करेक्सनको मुडमा भइरहेको अवस्थामा चाहिँ लाइफ र नन लाइफमा र्याली देखिन सुरु गरेको छ। यसले चाहिँ यिनीहरूको बढोत्तरीलाई अलिकति बाधा पुर्याउँछ कि भन्ने खालको सिनारियो पनि छ फेरि। त्यस कारण एग्रेसिभ बाई त भएन, सिचुएसन हेरेर हामी इन्ट्री गर्न सक्छौँ लाइफ र नन लाइफमा है त। त्यसै गरी अदर्समा हेर्नुहुन्छ भने अदर्समा आज दुईवटा कम्पनीको मूल्य बढेको छ, एचआरएल र एनआरएम। एचआरएल हेर्दा हेर्दै धेरै माथि पुग्यो, एनआरएम पनि, र चारवटा कम्पनीमा गिरावट छ है। एनआरआइसी, त्यसपछि एमकेसिएल, एनटिसी र एनडब्लुसिएलको मूल्यमा गिरावट आएको हो। अदर्समा करेक्सनको मुडमा छ कि छैन त भन्दा जाने ठाउँ त अझै माथि नै छ। इभन एउटा रेसिस्टेन्स एरिया चाहिँ रहेछ यो, यहाँनिर थोरै करेक्सनको मुडमा देखिएको छ। एचआरएल राम्रो तरिकाले बढेको छ, करेक्सन पछि मात्रै अब रिइन्ट्रीको लागि हेर्नुहोला। एनडब्लुसिएल, एमकेसिएल लगायतका कम्पनीमा चाहिँ करेक्सन छ। यिनीहरूमा अझै पनि प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुभयो भने त्यो बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। ट्रेडिङमा बिबिसी र एसटिसी छन्, दुवैमा करेक्सन छ सामान्य अङ्कको। एसटिसी आज 3%ले घटेको छ, अझै केही राम्रो अङ्कले घट्छ भने एसटिसीलाई चाहिँ तपाईँले वाचमा राख्न सक्नुहुन्छ। ट्रेडिङ इन्डेक्स करेक्सनको मुडमा देखिएको छ। यो चाहिँ डिफ्रेन्ट सेक्टरहरूको कुरा। केही न्युजहरू हेरौँ, फ्लोर सिट हेरेर अन्य निष्कर्षमा पुगौँला। 2800 पुगेर फर्कियो नेप्से, अब के होला भनेर नेपाली पैसामा लेखेको थोरै लेखहरू जोड्न चाहेँ, लेख जोड्न चाहेँ। यद्यपि बिहिबारकै बजारलाई हेर्दा पनि सेयर बजारले नयाँ नयाँ उचाइ तय गर्ने काम जारी राखेको देखिन्छ। बुधबार अहिलेसम्मकै उच्च कारोबार गरेर रेकर्ड कायम गरेको नेप्सेले आज फेरि इन्ट्राडेमा 2800 मनोवैज्ञानिक बिन्दु पार गर्न सफल भयो।
गत बुलबाट तल झरेको बजार त्यसपछि 2800 माथि जान सकेको थिएन, तर बिहिबार इन्ट्राडेमा नेप्सेले 2800 को मनोवैज्ञानिक रेखा पार गर्न सफल भएको थियो। त्यसपछि भने सूचक पुनः घटेर 2700 कै लाइनमा उभिएको छ। बजार 2037 अङ्कबाट लगभग निरन्तर जस्तो बढिरहेको छ। यसबीचमा एकाध दिनमा मात्र सानातिना करेक्सन आएका छन्। त्यसपछि पुनः चम्किँदै नेप्से 2800को तहसम्म आइपुगेको हो। लामो समय डिप्रेस भएको बजारमा एकाएक लगानीकर्ता उत्साहित हुँदा नेप्सेले आक्रामक गति लिन सकेको हो। बढ्दो सूचकलाई दैनिक कारोबार रकमले पनि उत्तिकै साथ दिइरहेको छ। यही कारण पनि बजारको वृद्धि सबल देखिएको हो। बजारमा नयाँ ब्रोकरहरूको संख्या थपिएकाले पनि कारोबार रकम चाहिँ धेरै हुन सहयोग पुगेको देखिन्छ। नयाँ लगानीकर्ताहरू थपिएका छन्, पुरानाको पनि आत्मबल थप बढेको देखिन्छ। बैंकहरूबाट सेयर धितो कर्जा लिएर लगानी गर्नेहरू पनि बढेको ब्रोकरहरूको भनाइ छ। यी सबै सकारात्मक कारण एकसाथ देखिँदा बजारले गति लिन नसकेको छैन। यसअघि बजार ब्याजदर घटेको महिनौसम्म पनि शेयर बजार वृद्धि हुन सकेको थिएन। प्रणालीमा तरलता थुप्रिएको थुप्रै थियो, तर पनि नेप्से अघि बढ्न सकेको थिएन, किनभने आम लगानीकर्ताको मनोबल उच्च हुन सकेको थिएन। तर नयाँ सरकार गठन भयो अनि सरकारले पुँजी बजार सुधारप्रति प्रतिबद्धता जनायो। त्यसपछि मात्र लगानीकर्तामा उच्च मनोबल देखिएको छ। गभर्नरदेखि अर्थमन्त्री र प्रधानमन्त्रीसम्मले शेयर बजार विकास र सुधारमा प्रतिबद्धता जनाएका छन्। नीतिगत रूपमा व्यवस्थाहरू खुकुलो गरिएको छ। मौद्रिक नीतिले कर्जा लगानी थप विस्तार गर्ने नीति लिएको छ। संस्थागत लगानीकर्तालाई सेयर धितो कर्जामा लगाएको क्याप खुला गरिएको छ। बैंकहरूले साउनमा पाकेको ब्याज समेत जोडेर गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्न पाउने भएका छन्। यी सबै प्रावधानहरूले गर्दा शेयर बजारमा लगानीकर्ताको मनोबल उच्च देखिएको हो। यद्यपि बजार सधैँ एकहोरो ढङ्गले मात्र अघि बढ्दैन, बेला बेलामा साना ठुला करेक्सनहरू आइरहन्छन्। यो कुरालाई समेत आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ भनेर लेखिएको छ। नेप्सेमा सामान्य करेक्सन, जानकार भन्छन् बजार बुलिस ट्रेन्डमै भएकाले राम्रा कम्पनीमा लगानी गर्ने अवसर हो। आजको बजारबारे बजार जानकार महेश रजौरे भन्छन्, निरन्तर बढिरहेको बजारमा आजको करेक्सनलाई सामान्य रूपमा लिन सकिन्छ। यद्यपि बजार बुल ट्रेन्डमै छ। संस्थागत लगानीकर्ताका लागि 20 करोडको क्याप हटाएर राष्ट्र ब्याङ्कले पुँजी बजार मैत्री नीति लिएको देखिन्छ। यस्तै कर्जाको दायरा बढाउने गरी मौद्रिक नीति आएको छ। यस्तै कारणले गर्दा बजार अझै बढ्ने देखिन्छ। बजारमा यति बेला केही सीमित कम्पनी बाहेक अधिकांश कम्पनीको सेयर मूल्य अन्डर भ्यालुमै रहेको रजौरीले बताए। त्यसैले वित्तीय अवस्था राम्रा भएका कम्पनीमा लगानी गर्ने अवसर अझै बाँकी रहेको उनको ठम्माइ छ। अर्का बजार जानकार प्रेम ओली भन्छन्, आजको घटालाई सामान्य करेक्सन मान्न सकिन्छ। ठूलो कारोबारले बजारले साथ दिइरहेको छ। सातामा करिब 1 खर्बको कारोबार हुनु बजारको बलियो अवस्थालाई दर्शाइएको छ। केही दिनमै संस्थागत सेयर धितो कर्जाको सीमा खारेजीको सर्कुलर आउने भनेर यो न्युज जोड्दैछु अर्थ संसारबाट। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत संस्थागत लगानीकर्ताले लगाएको सेयर धितो कर्जाको सीमा खारेजीको निर्णय यथावत रहेको बताएको छ। राष्ट्र ब्याङ्कको बुधबार ब्याङ्क तथा वित्तीय संस्थाले जारी गरिएको सर्कुलरमा उक्त व्यवस्था सम्बन्धी सर्कुलर नआएको भन्दै सामाजिक सञ्जाल तथा केही मिडियामा नकारात्मक समाचारहरू प्रकाशित भएका थिए। साथै यसै सम्बन्धमा राष्ट्र ब्याङ्क स्थित गभर्नर सचिवालय अर्थ सरकार संसारले जानकारी माग साथै यसै सम्बन्धमा राष्ट्र ब्याङ्क स्थित गभर्नर सचिवालयसँग अर्थ संसारले जानकारी माग्दा आगामी दिनमा संस्थागत लगानीकर्ताको सेयर धितो कर्जाको सीमा खारेजीको व्यवस्था सर्कुलर मार्फत आउने बताएको हो। गभर्नर सचिवालयका एक उच्च अधिकारीले भने, मौद्रिक नीतिमा स्पष्ट रूपमा उल्लेख गरेर लेखिएको व्यवस्था कसरी तलमाथि हुन्छ, केही दिनमै उक्त व्यवस्था लागू हुने गरी सर्कुलर आउँछ। यो चाहिँ केही अफवाहहरू आएका थिए, त्यसको खण्डनमा मैले यो जोडेँ। एनआइसी एसिया डाइनामिक डेप्ट फन्डको लाभांश घोषणा भएको छ। एनआइसी एसिया डाइनामिक डेप्ट फन्डले करसहित 10% नगद लाभांश घोषणा गरेको छ। म्युचुअल फन्ड हो यो। एनआइसी एसिया क्यापिटलद्वारा सञ्चालित 5वटा म्युचुअल फन्डको लाभांश घोषणा, कसको कति? म्युचुअल फन्डले भटाभट लाभांश घोषणा गर्न सुरु गरेका छन्। एनआइसी एसिया सेलेक्ट 30 का लागि 14%, एनआइसी एसिया फ्लेक्सी क्याप फन्डका लागि 10.50, एनआइसी एसिया डाइनामिक डेप्ट फन्डका लागि 10%, एनआइसी एसिया ग्रोथ फन्डका लागि 9.5% र एनआइसी एसिया ब्यालेन्स्ड फन्डका लागि 9.25% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। यी सबै लाभांश करसहित घोषणा गरेको हो। सबसे धेरै एनआइसी एसिया सेलेक्ट 30ले 14% दिने भएको छ। दिव्येश्वरी हाइड्रो पावर 3.91 करोड घाटामा, अन्य सूचकमा पनि गिरावट भनेर दिव्येश्वरी हाइड्रो पावर घाटामा गएको न्युज यहाँ छ। तपाईँले डिटेलमा हेर्नको लागि विशालामा हेर्न सक्नुहुन्छ। लघुवित्तले असल कर्जामा 1.1% मात्रै प्रोभिजनिङ गर्दा हुने राष्ट्र ब्याङ्कको सर्कुलरले लघुवित्तको नाफा बढाउने पक्का भनेर यो न्युज चाहिँ मैले जोड्दैछु। यो छ अर्थ सरकारबाट। लघुवित्त वित्तीय संस्थाले असल कर्जामा 1.1% मात्रै कर्जा नोक्सानी व्यवस्था गर्दा हुने भएको छ। मौद्रिक नीतिको व्यवस्था कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कले एकीकृत निर्देशिका संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यसअघि कर्जा सापटीको लागि बक्यौता सावा रकमको आधारमा असल वर्गमा वर्गीकरण भएका कर्जामा 1.3% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने व्यवस्था रहेको थियो। तर राष्ट्र ब्याङ्कले उक्त व्यवस्थालाई संशोधन गर्दै असल कर्जामा 1.1% मात्रै कर्जा नोक्सानी व्यवस्था गर्दा हुने व्यवस्था गरिदिएको छ। यसले लघुवित्तको प्रोभिजनिङ गर्नुपर्ने रकम घट्न गई लघुवित्तको नाफा बढोत्तरीमा मद्दत पुग्ने देखिन्छ। यति मात्र होइन, असल कर्जामा हुने प्रोभिजन घट्दा खराब कर्जा अनुपात समेत घट्ने देखिन्छ। राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाको खराब कर्जा अनुपात घटाउने तथा नाफा बढाउने गरी गरेको नीतिगत व्यवस्थाले लघुवित्तहरू उत्साहित बनेका छन्। लघुवित्तको यस्तो सर्कुलरले लघुवित्तको नाफा वृद्धिमा सहयोग पुग्ने स्वयं लघुवित्त कर्मीले बताएका छन्। यस्तै राष्ट्र ब्याङ्कले सूक्ष्म निगरानी कर्जाका लागि 5%, कम असल वर्गमा वर्गीकरण भएका कर्जाका लागि 25%, शङ्कास्पद कर्जाका लागि 50% र खराब कर्जाका लागि 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने पुरानै व्यवस्थालाई निरन्तरता दिएको छ भनेर यो न्युज चाहिँ जोडेँ मैले अर्थ सरकारबाट। अब फ्लोर सिट हेरौँ है त। फ्लोर सिटमा आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। कम्पनीको नाम म भन्छु, क्वान्टिटी तपाईँले पज गरेर आफै हेर्नुहोला। 45बाट टप ब्रोकरबाट भएको टप अकुमुलेसनको अवस्था हेरौँ। 45बाट SHPC, UAIL, CZBIL, Shivam, SHL, HRL, SGIC, SRLI, NIMB र प्रोफेल। त्यसै गरी 58बाट NRN, NGPL, Shine, RHPL, HIDCL, Upper, HLI, LICN, HRL र NFS। 44बाट EBL, CIT, KSBBL, SWBBL, SPIL, HIDCL, MEN, HRL, MN, BBL, HLI। त्यसै गरी 41बाट NFS, JFL, C, GFCL, G, CFCL, Shivam, SGIC, Profil, HRL, NICL र NBL। 49बाट RNLI, CSCL, SPDL, SADBL, APHRL, AHPC, HLI, Shivam र BFC। 42बाट FMDBL, EBL, GFL, Nabil, HPPL, HRL, Makar, AHPC, Shivam र ILI। 38बाट Nifra, KSBBL, Hathway, HRL, Shivam, NGPL, SHPC, Sona, Profil र HIDCL। 34बाट Nifra, HRL, NGPL, SCIC, MLBL, Shivam, RLFL, CIT, NMLBBL र CHDC। 6बाट PRN, LICL, Radhi, MKHC, HIDCL, NLIC, NFS, Upper, city र HRL। 57बाट UIL, CHDC, Shivam, HLI, HIDCL, HRL, RLFL, MFIL र NGPL अनि SRLI। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 58बाट NRN, Sahas, RHPL, NGPL, Shine, MBGC, Hathway, अपी, MEN र PRIN। 6बाट CIT, NTC, HIDCL, SHPC, Nabil, Shivam, HRL, Siddhartha bank limited, CZBIL, HFCL। डिस्ट्रिब्युसनको अवस्थामा छौँ हामी। 45बाट NIC Asia, MEN, Profil, Shine, NGPL, GCIL, GUFL, HRL, HIDCL, SHL। 49बाट RNLI, SHPC, त्यसै गरी SCIC, RLFL, GMFIL, NRN, HIDCL, PCBL, CIT र PHCL। 44बाट EPL, SPIL, Upper, AHPC, SJLI, CHEI, MNBBL, त्यसै गरी SHPC, Shivam, NLG। 34बाट PCBL, CZBIL, NFS, HRL, HRL, Shivam, HIDCL, GFL, HLI, CHDC र LICN। त्यसै गरी 17बाट Shivam, HRL, CFCL, SRLI, NLIC, HLI, NRIC, GBIME, NFS र CIT। 42बाट Hathway, FMDBL, Sona, Profil, HIDCL, KBL, Shine, Shivam, SJLIC, GBIME। 57बाट Shivam, HRL, Nifra, HIDCL, Hathway, GBL, BSCHCL, SADBL, GFL, AHPC। त्यसै गरी 38बाट Hathway, Profil, SHPC, Sona, AKPL, HLI, UAIL, NLIC, Sarvottam र HRL। यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसन। अब चाहिँ हामी निष्कर्षमा पुगौँ है त। आजको दिनमा नेप्सेमा तपाईँले हेर्नुहुन्छ भने नेप्सेमा चाहिँ आज दिनभरि जसो एकपटक बढ्ने प्रयास राम्रै भयो, त्यसपछि चाहिँ लगभग असफल रह्यो है।
दिनभरि लौ लौ मध्य दिनभन्दा अलिकति अगाडिबाट गिरावट आउन थालेको, लगातार घटेर नै बजार बन्द भयो होइन। के भइरहेछ यो, यहाँ चाहिँ गलत देखायो, सरी, माफ गर्नुहोला। दिनमा एकपटक बढ्ने प्रयास भएको बजारमा अन्तिममा चाहिँ झन्डै झन्डै मध्य दिनबाट निरन्तर रूपमा चाहिँ के भयो त, लोवर हाई बन्यो, लोवर हाई बन्यो, लोवर लो बन्यो, लोवर हाई, लोवर हाई र एउटा लोवर हाई बनाएर आज बजार बन्द भएको छ। बजारमा अब ठाडो बढोत्तरी हो, तपाईँले जेसुकै भने पनि उसो त धेरै कुराहरूले सपोर्ट गरेको बजार हो, फन्डामेन्टल कुरा, राजनीतिक कुरा, धेरै कुराहरूले सपोर्ट गरेर बजारमा एउटा राम्रो ठाडो बढोत्तरी भइरहेको छ। विभिन्न ग्यापहरूमा चाहिँ बजारले माथिल्लो यात्रा तय गरेको छ। तर मैले चाहिँ पछिल्लो समय के देखिरहेको छु भने अब बजार बढ्न चाहिँ अलिकति हिचकिचाइरहेको छ, प्रफिट बुकिङ पनि राम्रै तरिकाले चलिरहेको छ यो लेभलमा, र कतिपयले चाहिँ बाई पनि गर्नुभएको छ। र उसो त बाई नभइकन सेल हुने कुरो भएन, तर पनि यो बेलामा हामीले चाहिँ कतिपय कम्पनी तपाईँ ख्याल गर्नुहुन्छ भने धेरै माथि पुगेका छन्, फन्डामेन्टली कमजोर कम्पनीहरू पनि, त्यो कम्पनीहरूबाट त्यही सेक्टरकै भए पनि राम्रो कम्पनीमा सिफ्ट हुने अवसर हो। अहिले चाहिँ हामी त्यो अवसरमा छौँ। बजारमा करेक्सनको सम्भावना अधिक देखिन्छ। उसो त बुलसम्मै कुरा गर्नुहुन्छ भने बढ्ने ठाउँ त जति पनि छ, कतिपय स्टकहरू त तलै छन् हैन। जस्तो केही दिन अगाडिसम्म एचआइडिसिएल र निफ्रा तलै थियो, तर बजार त धेरै माथि गइसकेको थियो नि, तिनीहरू बढ्न बाँकी थियो। त्यस्ता कम्पनीहरू पनि छ कि खोज्ने त्यतातिर हो है, त्यसरी खोज्ने। तपाईँको हाइली माथि पुगेका कम्पनीहरू जस्तो फाइनान्स इन्डेक्स नै भयो होइन, होटल इन्डेक्स नै भयो, त्यतातिर चाहिँ अलि अलर्ट हुने, सचेत हुने। बढ्न बाँकी सेक्टरहरू छन् जस्तो लाइफ र नन लाइफ छ होइन, त्यतातिर हामी अलिकति फोकस गर्ने। ब्याङ्क पनि अब राम्रो रिपोर्ट आउनेवाला छ हो, ब्याङ्कमा एक दुई दिन सुस्ताइरहेको छ, अलिकति करेक्सन आउँछ कि हेर्ने, आइहाल्यो भने त्यतातिर पनि केही आफ्नो लगानीको हिस्सा लगाउन सकिन्छ। र बजारबाट चाहिँ हामी अलिक सचेत भएर पार्सियल्ली भए पनि प्रफिट बुक गर्दै जति बेच्छौँ लौ लौ किन्नुभन्दा अगाडि हामी बेचेर नै किन्नेतर्फ ध्यान दिनुपर्छ कि अब भन्ने लाग्छ मलाई। सबै पैसा बजारमा लगाएर फसाएर बस्नुभन्दा पनि अलिकति क्यासमा कन्भर्ट भएर बस्ने बेला आइसकेको हो भन्ने लाग्छ। 2925मा रेसिस्टेन्स छ, त्यो लेभलमा पुग्छ, डाइरेक्ट पुग्छ अथवा करेक्सन पछि पुग्छ, त्यो हेर्न बाँकी छ। पछिल्लो समय बढोत्तरीमा जुन भोल्युम आएको छ त्यसले चाहिँ बजारलाई पुस माथितिरै गर्छ कि 2900सम्म पुगेर मात्रै करेक्सन आउँछ कि जस्तो सम्भावना पनि छ। तर त्यो केवल इन्डिकेसनको कुरा हो, त्यो सम्भाव्यताको कुरा हो। तपाईँ हामीले आफूलाई चाहिँ सेफ जोनमा राख्न सक्नुपर्छ। सो राम्रो प्रफिट भएका कम्पनीमा प्रफिट बुक पनि गर्नुपर्छ। इभन जस्तो फर इक्जाम्पल यदि तपाईँसँग हिजोसम्म पिएचसिएल हुन्थ्यो भने आज त नेगेटिभ सर्किट खानुभयो नि त, हिजोसम्म त तपाईँलाई बेच्ने मौका दिइरहेको थियो नि त, अझै पनि त बेच्न सक्नुहुन्छ। गिरावट आयो भने तलै आउनु पनि सक्यो, 400 त इजिली आउन सक्छ यस्तो कम्पनी। मैले इक्जाम्पल दिएको, अब हामीले नै 300को लेभलमा यसलाई बाई सिग्नल दिएको कम्पनी हो। अब चाहिँ आजको जुन क्यान्डल बनेको छ यसले सेल भनेर भनिरहेको छ है, अझै पनि प्रफिट बुक गर्न सक्छौँ। इक्जाम्पल दिएको, यस्ता थुप्रै कम्पनीहरू हुन सक्छन् जो ठाडो बढेका छन् र छोटो समयमा राम्रो मुनाफा दिएका छन् भने तपाईँ पनि अलर्ट हुने हो। तर कतिपय कम्पनी कस्तो छ, बिस्तारै बढेको छ, बिस्तारै बढेको छ अनि साइडवेज बसेको छ भने त्यस्तो कम्पनीमा खासै आत्तिनु पर्दैन। तर तपाईँसँग भएको कुनै कम्पनी यसरी बढेको छ, ठाडो रूपमा बढिरहेको छ भने करेक्सन हुने सम्भावना अधिक रहन्छ। बिस्तारै बढ्ने, करेक्सन दिने, अगाडि बढ्ने, करेक्सन दिने, फेरि साइडवेज बस्ने, माथि बढ्ने, त्यस्तो खालको कम्पनीमा तपाईँ जोखिम न्यून देख्नुहुन्छ भने ठाडो बढेको कम्पनीमा तपाईँ अलर्ट हुनुहोला। अर्को चाहिँ बाईको लागि तपाईँले नबढेको सेक्टर लाइफ र नन लाइफ र नबढेका कम्पनीहरू जस्तो एचआइडिसिएल, निफ्रा जस्ता कम्पनीहरू पनि छन् कि हेरेर त्यतातिर लाग्दा राम्रो हुन्छ, त्यस्ता कम्पनी खोजेर लगानी गर्दा राम्रो हुन्छ भन्ने सुझाव चाहिँ मैले पेस गर्दै तपाईँहरू माझबाट आजको लागि ओझेल पर्छु। बिदाको दिन तपाईँको फ्रुटफुल बनोस्, अध्ययनशील बनोस् भन्दै ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।